दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
लिपुलेक लिम्पियाधुरा क्षेत्रमा कुनै पनि क्रियाकलाप नगर्न भारत र चीनलाई नेपालको आग्रह। नेपाली भूभाग लिपुलेकबाट सीमा व्यापार खोल्ने दुई देशबीचको सहमतिमा गम्भीर आपत्ति। नेपालको भूभाग लिपुलेकलाई दुई देशको व्यापारिक नाका बनाउने भारत र चीनको निर्णय विरुद्ध सरकार, संसद, दल र सिङ्गो देश एक हुन काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरे आह्वान। तत्काल सर्वदलीय बैठक बोलाउन सरकारसँग माग। सरकारले राज्यका सबै अङ्ग कब्जा गर्ने नियतले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। सरकारले रवि लामिछानेमाथि पनि राजनीतिक प्रतिशोध साधेको जिकिर। सदस्यता नवीकरण नगर्ने पार्टीले निर्णय गरे पनि आफू ब्याक नहुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अडान। भण्डारी एमाले पूर्व उपाध्यक्षको हैसियतमा राजनीतिक गतिविधिमा व्यस्त। बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित। विधेयकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको फरक मत। उपसभामुख इन्दिरा राणा मगर 10 पटक सभामुखको स्वीकृत बेगर नै विदेश भ्रमणमा गएको भन्दै एमाले सांसद योगेश भट्टराईले संसद बैठकमा प्रश्न उठाए। रवि लामिछानेलाई प्रचण्डले भेटेको विषयमा पनि आपत्ति जनाए। सरकारको कार्यशैलीप्रति जनतामा असन्तुष्टि रहेको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। वरिपरि ताली बजाएर सबै राम्रो भइरहेको छ भन्नेको कुरा नसुन्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह। लिपुलेकबारे भारत चीन सहमतिको विरोध गर्दै माओवादीले संसदमा माग्यो सरकारको जवाफ। दुई छिमेकी देशसँग कूटनैतिक र राजनैतिक संवाद मार्फत समस्याको समाधान खोज्नुपर्नेमा जोड। पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीद्वारा काठमाडौँको थापागाउँ स्थित लाखेचौर मार्गमा आफ्नो सम्पर्क कार्यालय उद्घाटन। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावली पनि सहभागी। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै सर्वोच्चमा रिट। नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हालसम्म 34 लाखले हस्ताक्षर गरे। लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले असार 7 गतेदेखि सुरु गरेको थियो अभियान। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन नगरिएको भन्दै रासोपा र राप्रपाद्वारा निरन्तर प्रतिनिधि सभाको बैठक बहिष्कार। जेठ 13 गतेदेखि संसदमा विरोध। माओवादी रासोपाको विरोधबीच भूमि सम्बन्धी विधेयक प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित। विधेयकप्रति माओवादी र रासोपाको असहमति। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा आफूहरूका माग समावेश नगरिएको भन्दै प्याप्सन र नेसनल प्याप्सन आन्दोलित। विधेयकमा निजी शैक्षिक संस्थाहरूसँग सम्बन्धित केही अव्यवहारिक अन्यायपूर्ण प्रावधानहरू रहेको जिकिर। अमेरिकाले नेपाली नागरिकलाई दिएको टिपिएस सुविधा खारेज गर्ने निर्णय कार्यान्वयनको बाटो खुल्यो। करिब 7,000 नेपाली निकालिने सम्भावना। नेपाल प्रिमियर लिगको तेस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि काठमाडौँमा हुने। प्रतियोगिता किर्तिपुर स्थित त्रिवी मैदानमा सञ्चालन गरिने। र अस्ट्रेलियामा चलिरहेको टप इन्ड T20 श्रृङ्खलामा नेपालले शुक्रबार पाकिस्तान शाहिन्ससँग खेल्ने। T20 श्रृङ्खलापछि अस्ट्रेलियामा नेपालले अभ्यास खेल पनि खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।